नेपाली कांग्रेसको 15औं महाधिवेशनबाट पार्टी नेतृत्व हत्याउनका लागि नेपाली कांग्रेसका प्रभावशाली नेताहरूबीच रस्साकसी चलिरहेको छ। कांग्रेस नेता डाक्टर शेखर कोइराला आक्रामक रूपमा महाधिवेशन अभियानमा लागिरहँदा पार्टी सभापति शेरबहादुर देउवाले कसलाई उत्तराधिकारी बनाउँछन् भन्ने धेरैको चासो छ। यही मेसोमा बीपीपुत्र डाक्टर शशांक कोइराला औपचारिक रूपमा बुढानीलकण्ठ प्रवेश गरेका छन्। शशांकले शुक्रबारदेखि आफूलाई संस्थापन अर्थात् देउवा खेमाकै नेताका रूपमा प्रस्तुत गरेका छन्। 2072 सालमा भएको 13औं महाधिवेशनमा फरक टिमबाट महामन्त्री उठ्दा शशांक देउवा पक्षमा खुलेका थिएनन्, तर सहयोग गरेका थिए, जसको परिणाम सभापतिमा देउवा पहिलो पटक जित्दा अर्को टिमबाट शशांक महामन्त्री बन्न पुगे। तर शशांक जित्दा सभापतिमा सोही टिमका उम्मेद्वार रामचन्द्र पौडेल पराजित भए। त्यसपछि मात्रै होइन, 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा समेत शशांक खुलेर आफ्नो परम्परागत कोइराला समूहमा लागेनन्। कतिसम्म भने पारिवारिक सदस्य डाक्टर शेखर कोइराला सभापतिमा देउवासँग भिड्ने समीकरण बन्यो, तैपनि शशांक उनीतिर खुल्न सकेनन्। बरु अनौपचारिक रूपमा देउवालाई नै सहयोग गरिदिए अनि देउवा फेरि जिते। तर कांग्रेसमा अब सभापति देउवापछि विरासत बोक्ने नेताको खोजी भएको छ। यही बेला शशांक खुलेर अर्थपूर्ण रूपमा देउवाको बुढानीलकण्ठ स्थित निवासमा पुगेका हुन्। शशांकको देउवाको निवास प्रवेशको औपचारिक समय पनि उत्तिकै अर्थपूर्ण छ। सभापतिमा तेस्रो पटक दावेदारी गर्न देउवाको निम्ति विधान बाधक छ। यही मौकामा महामन्त्री गगन थापा र शेखर कोइराला 15औं महाधिवेशनको तयारीमा छन्। थापाले पार्टी कामसहित व्यक्तिगत तयारी अगाडि बढाएका छन्। शेखर पनि व्यक्तिगत रूपमा देश दौडामा व्यस्त कार्यक्रममा जोड्दैछन्। अर्कातिर समयमा उत्तराधिकारी नतोक्दा संस्थापन पक्षका नेताहरू पलायन हुने स्थितिमा पुगेका छन्। देउवा बिस्तारै सत्ता र शक्तिबाट विमुख हुँदै जाने स्थितिको बुझाइ उनीहरूमा देखिन्छ। यसैले कतिपयले देउवा निकटकै प्रभावशाली नेताले नयाँ ध्रुवीकरणमा ओत लाग्ने ठाउँ खोजिरहेका छन्। अर्को पक्ष हावी हुने तर बलियो संस्थापन रक्षात्मक बन्नुपर्ने अवस्था आएको भन्दै 11 नेता शुक्रबार बुढानीलकण्ठ पुगेका थिए। शुक्रबारको बैठकमा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति विमलेन्द्र निधि, विजय कुमार गक्षादार, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डाक्टर शशांक कोइराला, डाक्टर प्रकाश शरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सहभागी थिए। यो सूचीका अधिकांश नेता वर्षौंदेखि देउवा टिममा खुलेका अनुहार हुन्, तर कोर टिमको बैठक नै भनेर शशांक पहिलो पटक देउवा निवास पुगेका नेताहरू दावी गर्छन्। यो बैठकको तयारी नेता कृष्णप्रसाद सिटौलाले गरेका थिए, तर उनको दावी नेता विशेषलाई तोकेरै सभापतिले समूहको नेता घोषणा गर्नुपर्छ भन्ने थिएन। यही टिम मध्येबाट पार्टीको विरासत बोक्ने नेताको टुङ्गो लगाउनुपर्छ भन्ने थियो। सिटौलाले मात्रै होइन, निधि, खड्का, प्रकाशमान र शशांकले समेत सो बैठकमा कुनै पदका लागि व्यक्तिगत इच्छा जनाएका थिएनन्। देउवाले पनि समय आएपछि यो टिमभन्दा बाहिरबाट निर्णय नगर्ने बताउँदै विश्वासमा लिन खोजेका थिए। यीमध्ये सभापतिमा नलडेका प्रभावशाली शशांक मात्रै हुन्। 13औं महाधिवेशनमा सिटौला, 14औं महाधिवेशनमा निधि र सिंह देउवासँगै पहिलो चरणमा भिडेका थिए, तर तिनैजनाले केही मत मात्रै ल्याउँदै चुनावलाई दोस्रो चरणमा धकेल्ने भूमिका खेले। यसैले देउवा सामु आफू नहुँदा जित्ने पात्रको खोजी गर्नुपर्ने चुनौती समेत छ। यसैले गुटबन्दीमा माथि रहनुपर्छ भन्दै आएका शशांक पहिलो पटक देउवा निवासमा पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको हो।